हुन्छ, साउदी अरेबियामा हुनुहुन्छ भने एक्लै नहिँड्नु होला गाइस। हेप्न र केही गर्न सक्दैन। मलाई उहाँसम्म पछ्याएर आएको थियो, म त भागेर आएँ अलिक। म पक्नुस् पक्नुस्, कहाँ भाग्नु भएको? अब सामान बन्छ टन्नै, लास्ट हेर्दा मात्रै यति हो, लास्ट गर्नु छ। पक्नुस् पक्नुस्, कहाँ भाग्नु भएको? आज अलिक नयाँ तरिकाले गरौँला अनि नयाँ तरिकाको भिडियो। अनि thank you so much for 900 subscribe। 900को लागि म अलिक डेभलप गरेर अलिक इन्टरटेनमेन्ट भिडियो गर्नेछु र मेरो भिडियोलाई लाइक गरेर जानु होला, गरेर गए पनि होइन। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, मलाई सपोर्ट गर्नु क्या। मतलब तपाईँहरूले एक लाइक गऱ्यो भने त धेरै हेल्प हुन्छ, धेरै पुस हुन्छ होइन। सो आजको भिडियो यहीँबाट सुरु गर्नेछु, आजको ब्लग। र अब सो हेलो दिदीबहिनी तथा दाजुभाइहरू, it's me Pritam, R Pritam Phal Magar. I hope तपाईँहरू सन्चै आराम हुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु गाइस। र गाइस, तपाईँहरूको दिन के कस्तो रहिरहेछ? हाम्रो दिन त गजब छ। र दाजुभाइ तथा दिदीबहिनीहरू, थाहा छ यो के हो? यसलाई के भन्छ? यसलाई चक्का भन्छ, चक्का। थाहा छ? थाहै छैन। चक्का भन्दैन यसलाई, टायर भन्छ। टायर पनि भन्दैन यसलाई, खुट्टा भन्छ। यसको चारवटा चक्का हुन्छ होइन। नेपालमा त गाडी त देखे भए पो भनेर भन्नु मिल्दैन। यसको यहाँ इन्जिन पार्ट छ। इन्जिन पार्ट भनेको मतलब यसको चाहिँ पचाउने प्रक्रिया। र गाइस, यो चाहिँ यसको खाने मुख। सोल्टीको चाहिँ यहाँ छ है, हग्ने ठाउँ। सो गाइस, अलिक कमेडी तरिकाले बनाऊँ भनेको अलिक सकेन क्या, मलाई त्यस्तो गराउनै आउँदैन, लौडा लसुन गर्न आउँदैन होइन। सो दाजुभाइ दिदीबहिनीहरू, म यति भन्न चाहन्छु, thank you so much for 900 subscribe। अलिकति अझै पुस गरिदिनु भयो भने, मेरो नयाँ भ्युवर्सहरूले अलिकति पुस गरिदिनु भयो भने 1K पुग्नेछ। र त्यही होपको साथ म यो भिडियो पनि अगाडि बढाउँदैछु र सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, हेल्पफुल हुन्छ हामीलाई होइन, धेरै मद्दत हुन्छ। तपाईँहरूले गऱ्यो भने धेरै धेरै हुन्छ क्या। कसरी व्याख्या गरौँ यार, मनमा छ म। अनि गाइज, मैले भिडियोको साथसाथ पनि होइन, मैले बोलेको मेरो बोली तरिकाहरू पनि कमेडी तरिकाले गरिरहेको छु, तपाईँहरूले बुझिदिनु होला। र गाइज, यो देख्न सक्नुहुन्छ, यो रोड हो। नेपालमा त एक इन्चको नि हुन्न, यति हुन्छ क्या रोड, तर यहाँ यति यति लामो हुन्छ क्या, यत्रो बाक्लो बाक्लो हुन्छ क्या। त्यसैले चाहिँ यहाँको रोड चाहिँ अलिक खर्रो हुन्छ क्या गाइस। ओइ, के फालिनाले। अनि गाइस, हेर्न सक्नुहुन्छ, तपाईँलाई म एउटा चिज पनि देखाउँछु। हेर्न सक्नुहुन्छ, यो के हो थाहा छ? यो पोल हो लाइटको। नेपालमा त त्यो रोडको छेउमा, रोडको छेउमा होइन, घर गाउँघरको छेउछेउमा पोल हुन्छ नि त तारको, त्यस्तो हुन्छ नि त लाइट बत्ती। तर यहाँ सब सिस्टम यस्तै हो क्या, त्यहाँ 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 ठाउँ ठाउँमा राखिरहेछ, सब सिस्टम यस्तै छ। र गाइज, ट्र्याक्टर, फोहोर उठाउने ट्र्याक्टर हो, चक्का हेर्न सक्नुहुन्छ। हाँ? फिलिपिन गाड़ी लेके गया? ओ, उसका दोस्त है। अब हामीले त्यस्तो सानो सानो कुराहरूमा पनि चित्त दुखाएर बस्नु भएन। अब मतलब त्यो कुराहरूलाई छोडेर होप हार्नु भएन, अगाडि बढ्नु पऱ्यो होइन। र तपाईँहरू पनि युट्युबर हुनुहुन्छ होला, होप नहार्नु होला, अगाडि बढ्नु होला, एक दिन अवश्य केही पाउनेछ तपाईँहरूले नि। एकैचोटि सबै हुँदैन क्या, बिस्तारै बनाउँदै जाने हो, बिस्तारै हुँदै जाने हो। सो गाइस, के हो बाहुन बाजे?
बाहिर निस्क्यो घाम ताप्न यार, बाहिर चिसो छ यार पानी।
नाङ्गै निस्क्यो तपाईँ त, कपडै लगाएन त तपाईँले त।
लगाएको त यही त हो कपडा।
छैन त कपडा।
भित्र छ क्या झोलामा।
मैले देखेको छैन। आउनु बस्ने, तल आउनु क्या, आउनु हो।
नआउनु।
किन?
त्यहाँ झन् हावाले हान्छ।
यहाँ माथि घामको।
त्यो त नि, यहाँ तल आउनु न, यहाँ त्यहाँ यहाँ हावाले हान्दैन, त्यहाँ चिसो हावा आउँछ। ओ फिलिपिनमा आयो भर्खर, साथी छोड्नु गएको थियो कि त्यो। सो अहिले हाम्रो रुममा चाहिँ यस्तै चलिरहेछ, नुहाइ धुवाइ कम्पनी, कार्यक्रम पनि, अनि कपडा सपडा धुने। अब फ्राइडे त्यस्तै त हो नि होइन, अब छुट्टीको दिन अब त्यस्तै त नि, सबै आफ्नो धुनमा छ, कोही खाना पकाउँदैछ, कोही नास्ता बनाउँदैछ, त्यस्तै चलिरहेछ हाम्रो जिन्दगी, हाम्रो दिन। Once more. No, no, once more, once more.
Hi.
Hi. Okay. रमाइलो छ गाइस, फिलिपिन हो। आफ्नो साथी आएको थियो, अनि खानासाना खाएर अब साथीलाई छोड्न गएछ कि त, अनि त्यही भएर अघि त्यो भैयाले पनि सोधिरहेको थियो कहाँ गएको थियो भनेर। सो गाइस, अब रुमतर्फ लाग्नुपर्ने हुन्छ। यस्तो उकालो छ, देख्न सक्नुहुन्छ। यहाँको उकालो त सबैलाई थाहा छ, भिडियो अरू भिडियोहरूमा देखाइरहेको छु होइन, हेर्न सक्नुहुन्छ। केटा हो, केटा हो। हाम्रो ब्रदर चाहिँ के बनाउनु लाग्छ, अम्लेट बनाउनु लाग्छ। सो गाइस, आज चाहिँ मौसम एकदम क्लियर छ क्या, सफा छ। हिजो चाहिँ लास्ट गराङ गुडुङ गरेको थियो, 1 घन्टा जति गराङ गुडुङ गऱ्यो, बल्ल पानी पऱ्यो थियो, सिमसिम सिमसिम 4-5 छिटा परेर फेरि बन्द भयो। आज चाहिँ दिन मौसम राम्रो छ। यहाँ त पलभरमै पानी पर्छ, पानी पलभरमै यस्तो हुन्छ क्या, क्लियर हुन्छ। अहिले फेरि एकछिनपछि कालो बादल आइहाल्छ, त्यस्तो छ दिन। त्यही गाइस। सो केटाहरू चाहिँ उता मोबाइल सोबाइल हेरिरहेको छ, अब खाना खाना खान्छ उनीहरू चाहिँ। हाम्रो चाहिँ उता विजयले नास्ता बनाउँदैछ। रुममा आएर पल्टेर बसेको, अब एकछिन गेम खेल्नु पर्ने हुन्छ पब्जी। अनि त्यसपछि के के हुन्छ तपाईँहरूलाई म देखाउने छु अगाडिको ब्लगमा। सो फाइनली हाम्रो खानासाना भइसक्यो, सबै भइसक्यो। अनि मैले भन्थेँ नि छिनछिनमै मौसम चेन्ज हुन्छ कि, अहिले पानी पर्न लागिरह। अघि कति सफा थियो, क्लियर थियो, अहिले फेरि पानी पर्न लाग्यो। अघि भर्खरै यस्तो हुन्छ क्या त, त्यताबाट कालो बादल आइरह। टाइम टाइममा चेन्ज भइरहन्छ यहाँ, यस्तै छ मौसम, सही छ यहाँ पानी पर्ने। सो गाइस, पानी पनि परिसकेछ, थाहै नै ढोकाहरू ड्याम ड्याम लगाएको थियो नि। सो हामी चाहिँ भित्र थियो, पानी सानी पनि परिसकेछ। क्लियर थियो अघि, बादल लाग्यो, पानी पनि पऱ्यो उतिखेरै। भिजेछ हल्का हल्का पानी परेर सिमसिम सिमसिम परेछ कि। अघि अलिक ठुलो परेको थियो, अहिले फेरि सिमसिम परेछ, हेर्न सक्नुहुन्छ। यस्तो छ ठाउँ यहाँको, जाडो पो भएछ। सो अब यसो घुम्न जाऊँ भनेको केटाहरूलाई लिएर, मान्छे मान्छे के गर्छ। सो गाइस, पानी सिमसिम परेछ, जाडो छ बाहिर मौसम। हुन त अब त्यसै पनि जाडो हुन्छ बिहान बेलुका होइन, रातितिर। अहिले झन् पानी परेको झन् जाडो भयो। हावाहरू पनि लाग्यो होला यतापट्टि, लागेको छ हावाहरू। र यस्तो पानी परेको बेला अब मार्केट जान नि मिल्दैन गाइस। अब गाडीहरू त्यहाँ ड्राइभर फेरि सुतिरह, त्यसलाई भन्यो भने त कतिखेर कतिखेर यस्तो बेला जानु पनि खोज्दैन कोही केटाहरू पनि। हाम्रो प्लान क्यान्सल हुन्छ होला मार्केटतिर जाने पनि। आज खासै देखाउनलाई त केही छैन। सो म चाहिँ अलिकति अगाडिसम्म त्यहाँ चेक गर्छु, त्यहाँ मार्केट थियो नि त, मार्केट खुलेछ खुले होइन, त्यहाँ बन्द छ क्या आजभोलि, मार्केट चाहिँ उता खुल्यो होला। सो तपाईँहरूलाई अलिकति देखाउने कोसिस गर्छु। हावा चाहिँ लास्ट चलिरहेको, चिसो चिसो। जाडो पनि भइरहेको छ।
जस्तै छ एरिया, पानी परेर रोड पुरै भिज्यो, पानी सिधा सिधा परिरह, म माथि पनि परिरह। देखेको छैन तपाईँहरूले। सो गाइस, यहाँनिर चाहिँ नयाँ सोरुम बन्दैछ, अनि उता चाहिँ हाम्रो सोरुम छ, यहाँ चाहिँ किया कम्पनी सोरुम छ, हेर्न सक्नुहुन्छ नजरा। अनि म चाहिँ हल्का अगाडि बढ्दैछु, तपाईँहरूलाई म यहाँ बयार घाट रहेछ। सो गाइस, बयार घारी पनि आइपुग्यो। यतातिर मार्केट जानुपर्ने हुन्छ, रोड मेन रोड हो। बयार घारी छैन त सब सकिएछ, माथि माथि रहेछ यो सब बयार घारी। त्यो बयार सबै बयार त टिप्ने ठाउँ त छैन, माथि माथि छ, तल तल त त्यो पनि सक्दैन, यहाँ माथि माथि रहेछ। टिप्ने कोसिस गर्छु म। आमा काँडा रहेछ। आठा आठा, उयो कपडा च्यात्यो क्या। बयार। सो गाइस, हाम्रो चाहिँ यहाँ मार्केट थियो क्या, सानो मार्केट थियो। अनि गाडीको ऊ पनि थियो क्या, गाडी सर्भिसिङ सेन्टर, हाम्रो यहीँको हाम्रै कम्पनीको गाडी सर्भिस सेन्टर थियो। अनि पेट्रोल पम्प, अनि त्यो सानोतिनो पसलहरू थियो, सिटको यताउति गाडीको सामानहरू पाउने। अन्त अहिले यसलाई चाहिँ पुरै भत्काएर चाहिँ होइन मार्केट बनाउनु लाग्छ कि। सो काम चलिरहेको छ, त्यसै काम सब त्यसै काम चलिरहेको छ। यताको सबै भत्काएर चाहिँ मार्केट बनाउने रे, ठुलो मार्केट बनाउँछु भन्थ्यो। अब कति दिनभित्रमा, कति महिनाभित्रमा, अब कति वर्षभित्रमा बन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। अब यो हाम्रो काम होइन, यिनीहरूको काम हो। म त त्यहाँ मार्केट खोलेको खोलेको छैन, छ कि छैन भनेर यसो हेरेर आउनु लाग्यो। अगाडि हेर्दै जानु होला, जुरिँदै गर्नु होला है त। काम चाहिँ यहाँ बनिरहेको छ, सबै उता सब भत्काएर सब काम हुँदैछ। सो गाइस, हेर्न सक्नुहुन्छ यति यो सब एरिया हो क्या। यो पेट्रोल पम्प पनि छैन अब त्यहाँ, पेट्रोल पम्प छैन। यहाँबाट सर्लक्क अनि त्यो तलबाट सर्लक्क यो सब जान्छ, यो सब भत्काइन्छ। यो फाटोफुटो दोकानहरू थियो, यहाँ पेट्रोल पम्प थियो, सब उठाइदियो। अनि हो त्यहाँ अगाडि थियो, यता सब मार्केटहरू थियो, यता ग्यारेज स्यारेज थियो, यतातिर सामान फाटाफुटो दोकानहरू थियो, सब गयो। अब चाहिँ यहाँ सब मार्केट बन्ने, ठुलो मार्केट बनाउने रे सबै पेट्रोल पम्पहरूको सबै उडाएर लिएर गयो। सब पसलहरू नि बन्द छ गाइस, सबै बन्द हुन्छ। र सो गाइस, म चाहिँ अघि उता भिडियो गराउनु गएको, तिन चारजना केटाहरू मतलब यहाँको लोकल हो कि कहाँको त थाहा भएन, अनि मतलब ठिक हुन् यताको मान्छे, त्यो मान्छेहरू ठिक छैन क्या, मतलब लुटेराहरू चोर डकैतीहरू छ क्या। त्यही भएर चाहिँ मलाई रोकेर बोलाइरहेको थियो के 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 माग्नलाई। अनि म चाहिँ छिटछिटो हिँडेँ क्या, त्यहाँबाट फर्केर आएँ। त्यहाँ चुरोट खाँदै थियो तिन चारजना मिलेर, मेरो पछि गरिरहेको थियो। यहाँसम्म मेरो त्यो मैले जेसिबीहरू देखाएको थिएँ नि, त्यो बाल्लाहरू के के झारेको, त्यहाँसम्म मेरो पछि गरिरहेको थियो।
अनि त्यहाँबाट तिनीहरू रोक्यो क्या। म यता छिरेँ नि त, भित्र छिर्यो। बहुत डेन्जर छ गाइज, यहाँ एक्लै हिँड्ने पनि गाह्रो छ। सो तपाईँहरू बाहिर हुनुहुन्छ, साउदी अरेबियामा हुनुहुन्छ भने एक्लै नहिँड्नु होला गाइज, दुईजना तिनजना साथी मिलेर हिँड्नु। र जहाँ पाए त्यही चाहिँ भिडियो नगराउनु मार्केटहरूमा, मतलब केटीहरू लेडिजहरू भएको ठाउँमा भिडियो नगराउनु, किनकि तपाईँहरूलाई जेल पनि हुनसक्छ। लेडिजहरूले कम्प्लेन गऱ्यो भने मेरो भिडियो आयो भनेर कम्प्लेन गऱ्यो भने जेल पनि हुनसक्छ। र जहाँ पाए त्यहीँ भिडियो बनायो भने पनि अलिकति गाह्रो हुन्छ। तर तपाईँले सप ओनरसँग या ठाउँको मान्छेसँग चाहिँ पर्मिसन लिएर बनायो भने चाहिँ अलिक ठिकै हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ गाइस। त्यो केटाहरू चाहिँ अघि पछि परिरहेको थियो, आउन सक्छ तिनीहरू त। म त किया कम्पनीको सेक्युरिटीसँग नि बात गरेको, कुरा गरेको, अनि तिनीहरू त फर्क्यो क्या, सोच्यो होला नि त्यहाँको भनेर। अब मेरो यहाँ कम्पनी देखायो भने त फेरि पछि यिनीहरू यहाँ पनि आउनु सक्छ, मलाई गाह्रो हुनसक्छ। सो म चाहिँ किया कम्पनीमा गएर सेक्रेटरीसँग कुरा गरेको झैँ गरेको, गाह्रो भयो गाइस होइन। एक्लै चाहिँ नहिँड्नु होला है। त गाइस पानी अलिक ठुलो पऱ्यो हेर्न सक्छ। र गाइस बाहिरको ठाउँमा हुँदाखेरि चाहिँ एक्लै चाहिँ कहिले नहिँड्नु होला, सतर्क रहनु होला र सङ्गी साथीहरूसँग चाहिँ हिँड्नु होला, किनकि चार पाँचजना तिन चारजना भएर हिँड्यो भने चाहिँ तिनीहरूले नि हेप्न र केही गर्नु सक्दैन। मलाई उहाँसम्म पछ्याएर आएको थियो, म त भागेर आएँ अलिक, म त छिटो छिटो हिँडेर आएँ, मेरो पछि पछि आइरहेको थियो, उहाँसम्म पछ्याएर आएको थियो। अब के त्यसले के को लागि बोलाएको थियो त थाहा भएन, तर इरादा चाहिँ ठिक थिएन क्या तिनीहरूको, तिन चारजना थियो पछ्याएर आइरहेको थियो। अब किनकि म भिडियो सिडियो पनि गराइरहेको थियो। त्यस्तो यहाँको मान्छेहरू कस्तो हुन्छ भने अलिक खतम पनि हुन्छ क्या, मतलब लुटेर लिएर जान्छ अब पैसा सैसा, अब मोबाइल सोबाइल उठाएर लिएर हिँड्नुहुन्छ। सो गाइस तपाईँहरू चाहिँ बुझ्नु होला, बाहिर हुनुहुन्छ भने एक्लै चाहिँ नहिँड्नु होला। सो फाइनली पानी बिसायो गाइस। अहिले चाहिँ हामी अब मार्केटतिर जान लागेको, यता त्यता गयो, म मार्केट चेक गर्नु गएको, बन्द भइसक्यो त पानी चाहिँ हेर्न, कस्तरी पानी भएछ, पानी ठुलै पानी परेको थियो कि अहिले त, त्यही भएर हामी रुममै बसेको। अहिले चाहिँ म उताको मार्केट चेक गर्नु गएको, त्यता मार्केट बन्द थियो, त्यहाँ अब खुल्दैन होला अब कति महिनासम्म। अनि बदमास केटाहरू देखेर म त्यो रिटर्न आयो।
2 महिना नै 2 वर्ष भन, 2-3 वर्ष भन।
अब चाहिँ हामी दुईजना बाहुन बाजे र म, ल बाहुन बाजे यता हेर्नु त, दामी देखेछ तपाईँलाई त आज यो टी सर्टमा त ह्यान्डसम देखेछ त आम्बो।
ए ठिक छ त यार। लड्की पट्टिन्छ, लड्की पट्टिन्छ नि क्या।
यता हेर्नु नि, यता फर्किनु। लड्की चाहिँ होइन, जेल पुलिस चाहिँ पट्टिन्छ। र गाइस हामी चाहिँ अगाडि बढिरहेको छौँ, मार्केट चाहिँ माथि छ र अगाडि गएपछि देखाउनु छ तपाईँहरूलाई। त्यो गाडी अहिले म अहिले आउँदाखेरि हालिएर आएको थिएँ कि, एक्सिडेन्ट भएर रहेछ कि, पछाडि पुचुत भएछ हजुर, चलाएर न खै त्यो के हो, क्रेनरले तानेर ल्याएर, यिनीहरूको हो क्या, त्यो सर्भिस गर्न ल्याएको होला।
यस्तो चलाएर लिएर आएछ। कियाको यो सर्भिस
टायर सायर घराम गुडुम गएछ त डरै।
आज बन्द छ, भोलि
ओ माथिको पनि पुरै कुच्चे रहेछ त,
आज बन्द छ, भोलि चाहिँ गर्छ। यो भित्र हाल्छ
अहिले मैले बयार खाएको नि त।
भरे खानु त यार, रुगा लाग्यो जस्तो
यहाँसम्म आएको थियो कि त्यो केटा अघिमा, त्यो ऊ छ नि डोजर, त्यहाँसम्म आएको पछ्याएर बोलाइरहेको थियो। ठ्याक्कै मैले देख्ने बित्तिकै क्यामेरा बन्द गरेँ, पछि त ओइ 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 भनेर तिन चारजना केटाहरू त पछि आउँछ। म सरासर फर्केर आएँ, म आउँदैन यस्तो हात हल्ला यस्तो गरेर फर्केको त पछ्यायो डर। ऊ त्यस्तो केजी खान मन लाग्यो,
यहाँ केही त भन्दैन।
टेस्ट गर्नु खतरा। सो हाम्रो बाहुन बाजेले चाहिँ बाहिर खानु भएको छ, हामी चाहिँ अब अगाडि बढ्छ। उता मार्केट गएपछि सामानहरू के के पाइन्छ, पास्ता सास्ता म्यागी स्यागी उठाउनु भनेको, हेर के हुन्छ। गाडीहरू हिँडिरहेछ। सो यतातिर चाहिँ पाहाडहरू छ, पाहाड जस्तो छ। अनि आकाश चाहिँ
हरियाली हेर न, हरियाली हरियाली।
हरियाली र आकाशमा चाहिँ कालो कालो बादल लगाइरहेको छ, पानी पर्छ अझै पर्छ होला, आज राति पर्छ होला क्या डर अझै होइन। हो त्यताबाट कालो कालो पानी आयो। अनि के भन्न चाहनुहुन्छ बाहुन बाजे?
यस्तो पानी पर्दा नि यार साउदीमा घाँसो नउम्रिने, बुट्टा हरिया नहुने किन?
के थाहा अब त्यो, अब देख्न चाहनुहुन्छ म तपाईँहरूलाई देखाउँछु, कोसिस गर्छु। तर गाडी लास्टै हिँडेको क्या, हेर्नु सक्नुहुन्छ कालो बादल लगाइरहेछ, चट्टान हेर्नु त कस्तो हो।
ढुङ्गा। सो गाइज, हामी चाहिँ अलिक धेरै नै भित्र आइसकेको छ रुमबाट हामी धेरै नै अलिक भित्र आइसकेको छ।
क्यामेरा लगाएको।
अनि
देखायो, घर देखाइदियो, क्यामेरा लगाएको।
मेरो क्यामेरा त सबै गाह्रो हुन्छ पछि। अनि के भन्न चाहन्छु भने मेरो युट्युबर फ्यामिलीहरूलाई thank you so much. अनि यो भिडियोलाई नि त्यति नै माया गरिदिनु होला जति अगाडिको भिडियोहरूलाई गर्नुभएको थियो, जति अगाडि भिडियोमा सपोर्ट देखाउनु भएको थियो त्यति नै देखाइदिनु होला।
क्यामेरा लगाएको
र साथ सपोर्ट चाहिँ गर्न नभुल्नु होला।
त्यसले बुट्टा सुट्टा
र साथ सपोर्ट गर्नुभएको खण्डमा ब्याग पनि तपाईँहरूले पाउनुहुनेछ। यता चाहिँ हाम्रो रुम पनि यताबाट पनि हो, त्यताबाट पनि रुम जान्छ त्यो मस्जिदको मन्दिरतिर। हामी चाहिँ धेरै यता भित्रैबाट आएको।
उता पानीको टङ्की देखाइदियो नि त।
पानी टङ्की किन त्यस देख्नु पाएन र? त्यो देख्दैन त्यहाँसम्म, क्यामेरा कहाँ भेट्छ?
बुट्टा देखाइदियो साउदीको।
हरियो हरियो छ त्यो के हो यो यस्तो? त्यो लगाएको कि यस्तै हो?
लगाएको।
काट्न दिनु होला यो त है। यतातिर हेरेर खण्डरै खण्डर।
त्यतातिर हेर, जङ्गलै जङ्गल।
सर्प पनि सर्प देख्दैन अरे यहाँ त।
हुँदैन होला सर्प त यहाँ।
दामी छ है यहाँ त। ऊ होला कि प्लट होला क्या न, बेच बिकाउमा होला कि त्यो। यतातिर हेरेर नि खण्डरै खण्डर छ। दोकानमा यस्तरी फोटो खिचेर हिँडेर खै मा खतरा है तपाईँ त आज त भिडियोमा त।
पुग्छ नि मजाले। फोटो खिच्दै खिच्दै खिच्दै
सो गाइज, हामीहरू चाहिँ फोटो सोटो खिच्ने कार्यक्रम भयो, तर क्यामेरा DSLR लिएर आएर खिचेको यस्तो दामी आउँछ यो ठाउँमा होइन।
ए
टक्क बस्ने नि यताबाट यसरी यो ठाउँमा क्या यहाँबाट यसरी बसेर फोटो खिच्यो भने दामी आउँछ DSLRले। र हामी चाहिँ अब अगाडि चाहिँ बढिरहेछ, यतातिर चाहिँ क्यामेरा छ। सो माइन्ड नगर्नु होला, सक्दो देखाउने कोसिस चाहिँ गरिरहेको। तर एउटा एयरपोर्ट जस्तो छ नि ठाउँ त, यत्रो ठुलो
साउदीको घरहरू आयो साल
एयरपोर्ट जस्तो छ ठाउँ गाइस। यता आयो, अब यहाँबाट चाहिँ माथि हो, त्यता माथि चढ्नुपर्ने हुन्छ, हामी चाहिँ माथि जानुपर्ने हुन्छ। सो गाइस, हामीहरू यता आइपुग्यो, फोटो खिच्ने र तपाईँ फेरि र त्यो नजारा हेर्न सक्नुहुन्छ।
खिच्छ न। यो
गाडीतिर गाह्रो हुन्छ क्या यता, यता बस्ने।
बुट्टा दिन्छ कि
हामी यता आइसक्यो ठाउँमा, यहाँबाट यता अगाडि गएपछि मार्केट आउँछ, यहाँबाट उता मार्केट अगाडि मार्केट हो। र फोटो सोटो खिच्ने रे अब यहाँ बन्द भएपछि फेरि। सो फोटो सोटो पनि भयो, हामी चाहिँ अब अगाडि बढ्दैछ। अस्ति हामीले स्यान्डविच खाएको नि यता नि, यहाँबाट लिएर आएको थियो, तपाईँलाई पनि लिएर गएको थिएँ एउटा सोल्टीलाई त।
ए यहाँ आउँछु माथि
उयो अगाडि त्यो रातो रातो छ उ त्यो अगाडि, त्यो रातो भएको ठाउँ।
त्यसैमा
स्यान्डविच, अन्डा स्यान्डविच लिएर
खाइदियो नि त। त्यहाँ पर पाउँछ त 5 रुपियाँ।
अनि हामीले फोटो खिचेको चाहिँ अस्ति पनि यहाँ क्या, यहाँ बसेर रातिमा यहाँ बसेको लाइट थियो, पुरै लाइट थियो, लाइट छ पोल पोलमा।
अन्डा स्यान्डविच पार्क रहेछ त त्यहाँ जाने
पार्क होइन त्यो, पार्क हो र त्यो तिनीहरूको डेकोरेसन बनाएको बन्द छ कि आज?
बन्द हुँदैन कि
धन्दा थिएन क्या नि हिजो अस्ति कहिले म पानी लिन आएको, अस्ति पानी लिन आउँदा पुरा बाहिर झाडु पोछा हानेर बसिरहेको थियो एउटा केटा, झन् धन्दा नभएर टाइम पास गरिरहेको थियो।
अस्ति शुक्रबार
सो हामीहरू चाहिँ अब अगाडि हिँडिरहेको छ।
यो बाटो परसम्म जाने भने यो बाटोमा पनि छन् दुकानै दुकान छन्।
सो हामीहरू चाहिँ बाटो क्रस गरिसक्यो, लास्टै गाडी आउँछ कि यता फेरि हान्नु पर्नुपर्छ।
पारी कसरी जाने
पारी पनि अब त्यसरी नै जसरी कार्यक्रम जसो तसो बाटो क्रस गऱ्यो,
के भन्दैन, यहाँ जाउँछु, यहाँ जाउँ, यहाँ
गाडी यहीँ गाडीबाट मोड्छ कि जसो तसो यताको नि बाटो क्रस गऱ्यो, गाडी हेरेर आउनु परेछ।
जाउँछु, यहाँ गाडी आउनु पर्छ।
त्यो ज्यानको ज्यान प्यारो कि होइन, जे जसो होइन। यो त खाल्डो खतरा खाल्डो छ त्यहाँ। क्यामेरामा चाहिँ त्यस्तो देख्दैन क्या, उकालो त्यस्तो अनि खाल्डो त्यस्तो देख्दैन क्या, तर रियल आँखाले देखेको जस्तो चाहिँ हुँदैन। छिटो दोकान बन्द हुन्छ। सो फाइनली गाइज हामीहरू चाहिँ मार्केट आइपुग्यो, मार्केटमा आइसक्यो होइन। अब यहाँ चाहिँ सामान लिनुपर्ने हुन्छ, चिकनहरू पनि रहेछ यहाँ त। अब यहीँ आए नि हुन्छ कि, उता जानु पर्दैन नि होइन।
केही छैन।
सब जता चिसो चिसो सब यहाँ छ। सो टेन्डर छ त्यहाँ। हामी चाहिँ मार्केट आइसक्यो, मार्केटबाट चाहिँ अब सामान लिनुपर्ने हुन्छ, के के चाहिन्छ सब सामानहरू चाहिँ छ। सो गाइज अगाडि हेर्दै जानु होला, त्यो गर्नुपर्छ हामीले पनि किन्नुपर्छ। म्यागी मात्रै लिएको। सो गाइज म्यागी र पास्ता लियो। ओके ओके भाइ, महेन्द्र अब इधर अब यहाँबाट हामी निस्क्यो, निस्किन लाग्यो, सामान लिइसक्यो, अब अगाडि जाउँला।
नास्ता लियो अनि चिसो चिसो लियो। अरू सामान त के लिनु, लास्ट महँगो छ क्या सबै, जे चिज पनि महँगो छ क्या यतातिर। हेर्नु न तेलहरू 15 रुपियाँ भन्छ, 13 रुपियाँ। जति ठुलो सामान आयो त्यति महँगो। सो फाइनली सामान लियो, साफ सामान लिएर अब निस्किनु लाग्यो है त। यहाँबाट निस्किसक्यो अनि भिड देख्न सक्नुहुन्छ। अब अगाडि गएर भेटौँ ल। सो फाइनली हामी चाहिँ यहाँ बाटो क्रस गर्न बसेको, यहाँ अगाडि आइसक्यो। यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्छ। अनि हाम्रो सामान हेरेर आएछ।
त्यसलाई कति हान्यो मिरिन्डालाई? 100 रियल।
खै त्यस्तै होला। र अब यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ गाइस।
त्यो सानो ल्याएको
हो उता गएर उहाँबाट तल जानुपर्ने हुन्छ। अनि हामी चाहिँ
तिमीले त्यो 7 रुपियाँको ल्याएको, 14 रुपियाँ
तपाईँको सेम
ठुलो हो।
पास्ता पनि ठुलो, चाउचाउ पनि ठुलो ल्याएको क्या।
ए मस्त ल्यायो कि यार पैसा लागि।
र अब चिसो चिसो खाएर सामान लिएर चाहिँ हामी निस्किन्छ, यहाँबाट रवाना हुन्छ। रुम जानुपर्ने हुन्छ, रुममा गएर चाहिँ खाना खानुपर्ने हुन्छ। त्यही हो आजको प्लानिङ होइन? हो होइन, त्यही होइन प्लानिङ। र वन बाजे नै छ। हामीहरू चाहिँ बाटो क्रस गऱ्यो, चिसो चिसो नि खाइयो, सामान पनि यसरी लिएर हिँडिरह। मस्त घाम लाग्यो यहाँ, अघि सफा थियो, बादल आयो, पानी पऱ्यो, घाम लाग्यो।
मेरो छोरा खिच यार, यता म त्यसले क्यामेरा घुमाउँछु।
अहिले फेरि एकछिनपछि पानी पर्ने बेर छैन। ल के छ, ल के भन्नु, ल लाइक गर्नु
के भन्नु, तातो घाम लागिरह, चिसो चिसो मौसममा टक्क पानीले च्याप्नु लाग्यो।
होइन क्या। अनि मेरो भ्युवर्सहरूलाई के भन्नुहुन्छ त?
तपाईँले लाइक गरिदिनु होला, फलो गरिदिनु होला, रिटर्न मिल्छ भन्दैन त्यही त हो।
मासु भात खानु पाउँछ भन्नु न अहिले। सब्सक्राइब गर्न चाहिँ नभुल्नु भन्नु न, सब्सक्राइब गर्न चाहिँ नभुल्नु भन्नु नि।
बिरयानी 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 खान पाउँछ साउदीको। सब्सक्राइब त जरुरी, सब्सक्राइब लाइक नगरे नि
ल ल त सुन्नुभयो होला नि मेरो बाहुन बाजेर धरी भने जस्तो। अब यहाँबाट फेरि रोड क्रस गर्नुपर्ने हुन्छ।
गर्दैन।
सो म क्यामेरा भिडियो गर्न अलिक गाह्रो हुन्छ गाइस। अब अगाडि गएर भेटौँला। अब सामान बन्छ टन्नै, लास्ट हेर्दा मात्रै यति हो, लास्ट गरौँ छ 10 किलो जति होला। सो अब रुममै गएर भेटौँला।
तस्किन्छ
के दुख्छ अरे फेरि भन्नु त एकचोटि?
खुट्टाको पैतालो तस्किन्छ कि।
चप्पल लाएर हिँड्यो नि, जुत्ता लाएर हिँड्ने बानी परेको नि अब सरलाई। सो हामीहरू बाटो साटो सब क्रस गरिसक्यो, यता अगाडि आइसक्यो। यिनीहरूकै जगिङ गर्ने रहेछ क्या, त्यहाँबाट यिनीहरू यहाँ जान्छ, यहाँबाट फर्केर फेरि उतै जान्छ। र सामान पनि लास्टै धेरै छ, गह्रुङ्गो छ।
साउदीहरू
अनि त्यही हो गाइस, भिडियो गर्न अलिक गाह्रो भइरहेछ। सो गाह्रो नमानिदिनु होला, सकेसम्म चाहिँ भिडियो गर्ने कोसिस गरिरहेको छु, बनाइरहेको छु। पानी टङ्कियो गाइस, कति ठुलो छ। ए यहीँको पानी हो खाने हामीहरूले, यहीँको पानी सबै सप्लाई हुने उता खाने हामीले यहीँको टङ्की हो।
यस्तो गाडीमा लिएर जान्छ,
त्यसरी गाडीहरूमा लिएर जान्छ पानी। त्यताको भ्यू चाहिँ सही छ।
दामी देखिन्छ तिनी घरहरू देखाउँदा
अनि के अरे अलिकति स्यासे बनाइदिएछ यार, मैले गरुङ्गो भएर
त दामी देखिन्छ कि हेर,
क्यामेरा नहलाउनु।
हिँड्दाखेरि चाहिँ हल्लिहाल्छ। ल ल ए घरहरू दामी देखिन्छ। हामी बस्ने जाउँ भनेर आउँदै कालो कालो देखिने भयो। या पुरै फौजी स्टाइलमा हिँडेर आयो क्या।
सो गाइस इन्द्रेणी देख्न सक्नुभयो, इन्द्रेणी देखाउने कोसिस गरेको देख्नुभयो भएन, हेर्न सक्नुहुन्छ। सो गाइस हामीहरू चाहिँ धेरै नै अगाडि आइसक्यो। अब यहाँबाट 5 मिनट लाग्छ रुम जान। अनि हामी चाहिँ यता सामान यसरी लिइरहेछ, यसरी चाहिँ बाहुन बाजे यसरी अगाडि छ अनि हिँडिरहेछ रुमको गन्तव्यतिर। हामीहरू चाहिँ अब अगाडि निस्किसक्यो। लास्ट हावा खाँदै खाँदै श्वास।
पुरानो पुरानो गाडी पनि चल्छ
आज चाहिँ अलिक नयाँ चिज देखाउँदैछु तपाईँहरूलाई, नयाँ ठाउँ, नयाँ बाटो, नयाँ लोकेसन। सो कस्तो लाग्यो ठाउँहरू हेर्नु होला अगाडि पछाडि होइन।
त्यो हामीले नमाज पनि पढ्नु।
रमाइलो कतिको लाग्यो तपाईँहरूलाई? रमाइलो लाग्यो रमाइलो छ भन्नु, नरमाइलो लाग्यो नरमाइलो छ भन्नु।
कता रहेछ यहाँ दोकान गरे भनेर।
अस्ति हामी राति आएको बाटो यही होइन? ओ त्यो अगाडि छ त हाम्रो च्याङज्याङ कम्पनी स्ट्रेट सिधा। सो नजर हावाला चले सुन्न सकेन होला मेरो भोइस है।
किलो यहाँ होइन।
गरौँ लास्ट गर्नु छ कि। हाम्रो कम्पनी चाहिँ हो त्यो अगाडि हो। ठाउँ चाहिँ सही छ है यता चाहिँ।
यहाँ हो यत्रो।
फ्यामिली सब फ्यामिली होला हो, यिनीहरू सब घर हो, फ्यामिली होला, फ्यामिली मान्छेहरू। सो फाइनल्ली
बिरालो।
बिरालो त्यहाँ आउँछ सधैँ। सो फाइनल्ली साथीहरू हामीहरू चाहिँ रुम आइपुग्यो र आजको भ्लग अन्तिम अन्तिम चरणमा आइसक्यो। र देश विदेशमा छरेर बस्नुहुने मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै मनदेखि thank you भन्न चाहन्छु मलाई सब्सक्राइब गर्नुभएकोमा र आफ्नो केयर गर्नुहोला। अनि नेपालमा हुनुभएको मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केयर गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। र विदेश हुनुहुन्छ भने चाहिँ फेरि पनि भन्न चाहन्छु, एक्लै चाहिँ नहिँड्नु होला। एक्लै हिँड्यो भने चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ। र like and subscribe, do hit the bell icon and tata, bye bye, Jay Nepal.